नमस्कार र स्वागत गर्न चाहन्छौँ दोस्रो अध्यक्ष कप अन्तर्पालिका स्तरीय खुला पुरुष भलिबल प्रतियोगिताको तेस्रो स्थानका लागि डोटीको आदर्श गाउँपालिकाको आयोजनामा जारी भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारणका क्रममा उपस्थित छौँ खबर एन्ड लाइभबाट र सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ। कालीकोटको नरहरीनाथ गाउँपालिका भर्सेस अछाम बझाङको छविसपाथिभेरा गाउँपालिका तेस्रो स्थानका लागि खेल्न गइरहेका छन्। निलो जर्सीमा रहेको टिम बझाङको छविसपाथिभेराको टिम हो भने हरियो जर्सीमा रहेको टिम कालीकोटको नरहरीनाथ गाउँपालिकाको टिम रहेको छ। र तेस्रो स्थान कसले प्राप्त गर्नेछ, 51,000 पुरस्कार कसले जित्नेछ, यो निर्णायक खेल हो तेस्रो स्थानका लागि। योभन्दा अगाडि सेमी फाइनलमा परशुराम नगरपालिकासँग हार्न पुगेको थियो छविसपाथिभेरा गाउँपालिका र अर्कोपट्टि रहेको कालीकोटको नरहरीनाथ गाउँपालिकाले आयोजक टिम आदर्श गाउँपालिकाको टिम एसँग पराजित भएको थियो र फाइनलमा स्थान बनाउन नसके पनि तेस्रो स्थानका लागि भिड्नेछन् यी दुवै टोली। दर्शकहरूले खचाखच भरिएको छ यो शारदा माध्यमिक विद्यालय मौवाको प्राङ्गण र तेस्रो स्थानको खेल हेर्नका लागि, खेलको मजा लिनका लागि, खेलाडीको हौसला बढाउनका लागि, आयोजकलाई साथ सपोर्ट दिनका लागि उपस्थित सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र आफ्नो अमूल्य समय दिएर आफ्नो कामलाई छेउमा राखेर मोबाइलमा हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनुभएका, टेलिभिजनमा हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिरहनुभएका सबै दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो साथ सपोर्ट र खेलप्रतिको मायाले गर्दा आज खेलाडीहरू हौसिएका छन्, उत्साहित बनेका छन्। त्यसैगरी हामी पनि यो प्रत्यक्ष प्रसारणलाई तपाईँमाझ ल्याउनलाई आतुर बनेका छौँ। पहिलो सर्भिस छविसपाथिभेरा गाउँपालिकाबाट पारसले दिनेछन्। यो सर्भिससँगै सुरु भइसकेको छ खेल। बल आउट हुनेछ। पहिलो अङ्क नरहरीनाथ गाउँपालिकालाई। पारसको सर्भिस बल आउट भएसँगै नरहरीनाथले अङ्क प्राप्त गरेको थियो र नरहरीनाथ गाउँपालिकाबाट किरण बटाला सर्भिस दिनेछन्। किरणको यो सर्भिस बल उत्कृष्ट, प्लेसिङ गर्न चाहन्थे, मौका हुन सक्छ 26लाई। निकै राम्रो रिसिभ, पुतलीको यो प्रहार। ओ my God, दुवैतिर राम्रो प्रतिस्पर्धा चलिरहेको छ। किरण फेरि एकपटक 26बाट स्पाइकको कोसिस, रेशमको प्रहारलाई ब्लक गरिदिए। राम्रो प्लेस, फेरि पनि रेशम थिए त्यहाँ। वीरेन्द्र मिस्टेक गर्न पुगे, प्लेस गर्न खोजिरहेका थिए, जालीमा अट्कियो बल। अङ्क छविसपाथिभेरालाई। छविसपाथिभेराको अङ्क 1। दिपसको सर्भिससँगै सुरु भएको खेलमा अङ्क प्राप्त गर्नेछ नरहरीनाथ गाउँपालिकाले। फाउल गर्न पुगेका थिए त्यहाँ, ओभरल्याप गरेका थिए, अपिल गरिरहेका छन् चरी। विकास रावल रेफ्रीसँग केही कुरा गरिरहेका थिए। शेरबहादुर सहकारी सर्भिसमा। ओहो, चरीको स्पाइक थियो। 2-2 को बराबरी अङ्क सर्भिसमा छविसपाथिभेराका चरी। यहाँनिर मिस्टेक गर्न पुगे नरहरीनाथ गाउँपालिकाका खेलाडी, फाउल हुनेछ त्यो फोर्थ टचको।
अङ्क 26 पाथिभेराले थप हुनेछ। चरी दोस्रो पटक गर्नेछन् सर्भिस। कमल पुतलीको यो प्रहार सफल भएन। अङ्क फेरि पनि 26 पाथिभेरालाई। 4-2 को अवस्थामा छ खेल। बेस्ट अफ 5 मा खेलाइनेछ यो खेल। चरीको सर्भिस, वीरेन्द्रको प्रहार, बल फिर्ता आउने छैन। अङ्क कालीकोटको नरहरीनाथ गाउँपालिकाले प्राप्त गर्नेछ। 3-4 को अवस्था छ। वीरेन्द्र सर्भिसका लागि तयार छन्। निकै राम्रो स्पाइक पारसको निकै राम्रो स्पाइकमा 26 पाथिभेराले अङ्क 5 पुर्याएको छ। अनिलको प्रहारलाई सहजै रिसिभ गरेका छन्। चरी फाउल हुनेछ। यो पुतली र अनिलको टकराव परेको थियो। पुतलीले फाउल गर्न पुगे। अङ्क 26 पाथिभेरालाई नै। यो खराब सर्भिस, अङ्क प्राप्त गर्नेछ नरहरीनाथ गाउँपालिका कालिकोट। कमल सर्भिस दिनेछन् नरहरीनाथ गाउँपालिकाबाट। यो खराब सर्भिस, जालीमा अड्किएको छ बल। 26 पाथिभेराबाट सर्भिस, किरणको पावरफुल स्पाइक, चरी थिए त्यहाँनिर, रिसिभ गर्न सकेनन्। तल जाऊ न, तल जाऊ है केटा हो, ओइ भाइ तल जाऊ, तल जाऊ, तल जाऊ। स्पाइक राम्रो। 26 पाथिभेराको अङ्क 8 पुगेको छ। 26 पाथिभेरा 5 रहेको छ नरहरीनाथ गाउँपालिकाको। निकै राम्रो फ्लेसिङ विकास रावलको, गजब राम्रो प्लेसिङ। अङ्क 26 पाथिभेरा प्राप्त गर्नेछ। 9-5। अनिल सिंह सर्भिसका लागि गएका छन् 26 पाथिभेराबाट। अनिलको सर्भिस वीरेन्द्रले फर्स्ट रिसिभ गरेका छन्। मौका छ किरणलाई। ओ my God, राम्रो बचाउट। फेरि किरण हानेका थिए किरणले, टच आउट हुनेछ। अङ्क नरहरिनाथलाई। स्कोर 6 र 9। स्कोर बोर्डमा नजर लगाउँ। फाउल हुनेछ र जाली कटेको छैन, नेटबाट बाहिरबाट गएको छ बल। अङ्क 26 पाथिभेरालाई। 26 पाथिभेरा 10। पारसको सर्भिस, पारसको राम्रो सर्भिसमा फेरि अङ्क थप्नेछ 26। चान्स बल फेरि प्राप्त गरेको छ 26ले। ओ my God, विपसको निकै राम्रो स्पाइकमा फेरि अङ्क थप गर्नेछ 26 पाथिभेरा। 12-6 स्कोर हुनेछ। पारस सिंहको सर्भिस, ओहो, अनिल त्यहाँ चिप्लिन पुगे।
गाउँपालिकालाई 7-12 5
अङ्क नरहरीनाथ गाउँपालिकाले प्राप्त गरेको छ।
26 गाउँपालिका बझाङ। यो गेम बेस्ट अफ 5 देखिरहेको छ।
दुवै टिममा दुई पुतलीको उपस्थिति छ, 4-4 नम्बरका पुतली। ओखो, राम्रो थियो स्पाइक, रेशमको डिफेन्ड गरेको छ नरहरीनाथले। फेरि दुवैतिर उस्तै खेल चलिरहेको छ। चरीको प्रहार, जालीमा प्रहार गर्नेछन् उनले। यो बल अङ्क प्राप्त गर्नेछ नरहरीनाथ गाउँपालिका। 8 पुगेको छ कालीकोटको स्कोर। सर्भिसमा किरण बटाला निकै राम्रो स्थानमा विपक्षले प्लेस गरिदिएका छन्। अङ्क थप्नेछ छविसपाथिभेरा। 13-8 पुगेको छ स्कोर। विपक्ष सर्भिस दिनेछन्। ओ my God, यो निकै नै गजबको स्पाइक थियो। थर्ड प्लेस कसले प्राप्त गर्नेछ, तेस्रो को हुनेछ प्रतियोगिताको? यी दुई टोली भिडिरहेका छन्। केही अगाडि छ छविसपाथिभेरा, भेटाउनलाई सङ्घर्ष गरिरहेको छ नरहरीनाथ। ओ खो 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 खो, यो पनि पावरफुल स्पाइक मिलनको। दुवै टिमबाट कडक प्रहारहरू आइरहेका छन्। सर्भिस दिनेछन् चरी। वीरेन्द्रको स्पाइक थियो, वीरेन्द्रले धुवाधार प्रहार गरिदिए। 10 पुगेको छ नरहरीनाथ गाउँपालिका। राम्रो ठाउँमा प्लेस गरिदिएका छन्। राम्रोसँग बलमा हात लागेको त थिएन, यद्यपि सही ठाउँमा रेशमको प्रहार गएको छ र अङ्क प्राप्त गर्नेछ छविसपाथिभेरा। 15-10 को अवस्थामा छ स्कोर। प्लेसिङको कोसिस गरेका थिए, फिर्ता आएको छ बल। वीरेन्द्रको प्रहार, वीरेन्द्रले जालीमा प्रहार गरे। फेरि पनि अङ्क छविसपाथिभेरालाई। 26-16, फेरि 6 अङ्कले अघि बढेको छ छविसपाथिभेरा। रेशमको सर्भिस आउनेछ। राम्रो क्विक स्पाइक मिलनको। 26लाई अङ्क दिलाएका छन् मिलनले। 17-10। सर्भिसमा रेशम। अनिलको स्पाइक थियो। चाइनिजो जिन्दगानीमा यस्तै स्पाइक आएपछि के चाहियो र? गजबको प्रहार अनिल सिंहको छविसपाथिभेराका लागि। 18-10। रेशम दिनेछन् सर्भिस। यो खराब सर्भिस, जाली कटेन। नरहरीनाथ गाउँपालिकाले अङ्क थप गरेको छ।
11-18 7 अङ्कको
पुतली गएका छन् अब सर्भिसका लागि।
नम्बर 4बाट सर्भिस।
कमल बोहरा पुतली।
सर्भिस
अनिलको स्पाइक थियो, किरण ब्लक गर्न गएका थिए तर टच आउट हुनेछ, चेक आउट हुनेछ बल।
आफ्नो टिमका लागि 26 11
यो सेटमा निकै अघि बढिरहेको छ।
19-11।
नरहरीनाथलाई 11मा रोकेको छ छविसपाथिभेराले। मिलनको सर्भिस थियो। यो प्रहार भने गजब छ किरणको। नरहरीनाथले फेरि अङ्क थप्नेछ। 12-19।
मिलन सर्भिसमा यो फाउल हुनेछ। हातमा बल घुम्न पुगेको थियो, फुत्किएको थियो बल हातबाट। अङ्क 26 पाथिभेराले 20 पुर्याएको छ। अनिल सिंह सर्भिसका लागि गएका छन्। ओखो खो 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 खो, राम्रो ब्लक, फेरि किरणको प्रहार सहजै रिसिभ गरेको छ 26ले। अनिल सिंह आएका छन् स्पाइकमा। कमलको हातबाट बल सोझै आउट गएको छ। अङ्क फेरि पनि 26 पाथिभेरालाई।
21-12।
अनिल सिंह सर्भिसमा जाली कटाउन सकेनन्, सर्भिस बिग्रिएको छ र अङ्क 13 पुर्याएको छ नरहरीनाथ गाउँपालिकाले।
टिमको लागि
प्रहार त दामी थियो तर निकै उचाइका साथमा आउट भएको छ बल। अङ्क थपेको छ नरहरीनाथ गाउँपालिकाको खातामा थपिनेछ। 14 पुगेको छ नरहरीनाथ गाउँपालिका कालिकोट। यो खराब सर्भिस, अङ्क 26 पाथिभेराले प्राप्त गर्नेछ। ठूलो संख्यामा दर्शकहरूको उपस्थिति तपाईहरूलाई देखाउन सक्छु म। निकै धेरै संख्यामा दर्शकहरू चारैतिरबाट खेलको मजा लिइरहेका छन्। सर्भिस पारसले दिनेछन् 26 पाथिभेराबाट। निकै राम्रो स्पाइक, शेरबहादुर सहकारीको राम्रो स्पाइकमा अङ्क प्राप्त गरेको छ नरहरीनाथ गाउँपालिका कालीकोटले। किरण बटाला सर्भिस दिनेछन्। रेशमको प्रहार फाउल गर्न पुगे त्यहाँनिर, डबल टच, दुईजना खेलाडीले हात टच गरेका थिए।
13-21।
अङ्क 26 पाथिभेरालाई। 26 पाथिभेरा पहिलो सेट जिततर्फ अघि बढेको छ। यहाँ फेरि बिगार्न पुगे, तालमेल बिग्रिएको छ खेलाडीहरू बीच। नरहरीनाथभित्र पारसको खराब खेल, फाइदा हुनेछ 26 पाथिभेरालाई।
लागि लास्ट पोइन्ट हुन सक्छ।
24मा पुगेको छ 26 पाथिभेरा
24-15। स्पाइक।
र राम्रो ठाउँमा प्लेस गर्दै अङ्क दिलाएका छन् र यो सँगै 25-15ले पहिलो सेटमा जित निकालेको छ 26 पाथिभेरा गाउँपालिकाले कालीकोटको नरहरीनाथ गाउँपालिकाका विरुद्धमा। दोस्रो सेटको खेल केही बेरमा सुरु हुनेछ।
पहिलो सेट 25-15 को अन्तरले 26 पाथिभेरा गाउँपालिकाको टिमले जितेको छ। दोस्रो सेट केही समय सुचारू हुनेछ।
यस प्रतियोगितामा 9वटा टिमको सहभागिता रहेको थियो। 9वटा टिम मध्ये उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 4मा पुगेका टोली मध्ये यी दुई टोली तेस्रो स्थानका लागि भिडन्त गरिरहेका छन्। दर्शकहरूको पनि खचाखच उपस्थिति छ। यति बेला यो आदर्श गाउँपालिकाको मौवाको शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा यो प्रतियोगिताका खेलहरू सञ्चालन भइरहेका छन्। यस प्रतियोगिताको यो खेलको भरपूर मनोरञ्जन लिइरहेका छन्। हामी तपाईँको कमेन्टतर्फ पनि जानेछौँ। आज धेरैजना दर्शकहरू नरहरीनाथ गाउँपालिका र छविसपाथिभेरा गाउँपालिकाको समर्थनमा हुनुहुन्थ्यो। फाइनलमा पुग्छन् कि भन्ने आशा थियो, यद्यपि दुवै टोली फाइनलमा पुग्न सकेनन्। फाइनलमा नपुगे पनि उत्कृष्ट 4मा पुग्दै उत्कृष्ट पर्फर्मेन्स गर्न सफल भएको थियो। यी टोलीहरू सफल भएका थिए। यद्यपि आफ्नो क्षमता, कला कौशल टाढाबाट आएर पनि टाढाबाट धेरै सङ्घर्ष गरेर एउटा टिम बनाउन, टिमलाई व्यवस्थापन गर्नका लागि थुप्रै प्रायोजनबाट, थुप्रै सहयोगी हातहरूबाट एउटा टिम बनाएर यस प्रतियोगितामा सहभागिता जनाउन सफल भएका थिए यी दुवै टोली। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यी दुवै टोलीलाई, जसले व्यवस्थापन गरेर सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले यी दुवै टिमलाई सहयोग गरेर यस प्रतियोगितामा सहभागिता जनाउने वातावरण सिर्जना गरिदिनु भएको छ। राजा भरत शाह हाम्रो रेगुलर दर्शक हुनुहुन्छ, खेल प्रेमी, अत्यन्तै खेल प्रेमी हुनुहुन्छ राजा भरत शाह। हरेक खेलमा हरेक खेलाडीलाई सपोर्ट दिनका लागि उहाँ आफ्नो समय निकालेर निरन्तर साथ दिनुहुन्छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु राजा भरत शाहलाई। उहाँले सूचना पनि राख्नुभएको छ, भाद्र 22 गते हाम्रो अनन्ते मेला रामारोशन 5 तालमा हुने मेलामा पनि भलिबल हुनेछ। तपाईँलाई स्वागत छ, आउनुहोला। 10-12 हजार भन्दा बढी दर्शक हुन्छन्। फाइनलमा रामारोशन ठाउँलाई छिटाउनु पर्दछ भन्नुहुन्छ। अवश्य पनि हामी वातावरण मिलाउनेछौँ। राजा भरत शाह, धनबहादुर कुँवर, नवराज शाही, आयुष कडायत, विनोद बोहरा, धेरै दर्शकहरू हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी बेला बेला सम्झिरहेका छौँ। जसको नाम वाचन गर्नेछौँ, हामी आँखाले देखेको भ्याइ अनुसार तपाईँहरूको नाम वाचन गर्नेछौँ। खेल सुचारू भइसकेको छ, हामी खेलतर्फ जानेछौँ। यो पहिलो अङ्क छविसपाथिभेरा गाउँपालिकाले लिन सफल भएको छ। पहिलो सेट जितिसकेको अवस्थामा दोस्रो सेटमा पनि लगातार अर्को अङ्क बटुल्न सफल भएको छ छविसपाथिभेरा गाउँपालिकाको टिम। यी दुवै टोलीमा सङ्घर्ष छ। भावना टोली धेरै टाढाबाट यात्रा गरेर यस प्रतियोगितामा सहभागिता जनाउन सफल भएका थिए। कालिकोट पनि हाम्रो कर्णाली प्रदेशको टाढाको जिल्ला, यद्यपि छिमेकी जिल्ला मान्नुपर्छ हामीहरू। फेरि अङ्क जोड्नेछ छविसपाथिभेरा गाउँपालिकाको टिम। 3-0 को अवस्था छ। पारस शाह सर्भिसमा छन्। किरण बटालाको यो प्रहार। किरण आफ्नो टिमलाई वान म्यान आर्मीका रूपमा एक्लै लडिरहेका छन्। राम्रो चान्स पाएको खण्डमा यसै गरेर उत्कृष्ट स्पाइक प्रहार गर्ने गर्दछन्। किरण बटालाको तारिफ योग्य खेल। भलिबलमा उज्जवल भविष्य छ किरण बटालाको। जो सागर आफ्नो उत्कृष्ट यो अर्को सर्भिस, उत्कृष्ट खेल, तारिफ योग्य खेल किरण बटाला। 2-3 को अवस्थामा स्कोर रहेको छ। पहिलो सेट छविसपाथिभेरा गाउँपालिकाले 25-15 को अन्तरले जितिसकेको अवस्थामा यो भने वीरेन्द्र सर्भिसमा थिए। राम्रो प्रहार विपसको छविसपाथिभेरा गाउँपालिकाका लागि। विपस पनि उदाउँदा खेलाडी, एउटा सम्भावना छ यी खेलाडीमा भलिबलमा, जसले एउटा उज्जवल भविष्य खोज्दै यी कोर्टमा सङ्घर्ष गरिरहेका छन्। हर खेलाडीको चाहना राष्ट्रिय टिमबाट खेल्ने हुन्छ। हामी सम्बन्धित निकायले यी खेलाडीका चाहना सपनालाई पूरा गर्नका निमित्त खेलकुदमा लगानी लगाउनका लागि अनुरोध गर्दछौँ। राम्रो प्रहार थियो यतापट्टि बल आउट हुन पुग्यो। 26 पाथिभेरा गाउँपालिकाले अङ्क जोड्नेछ। 5-2 को अवस्थामा स्कोर। विपस पुनः सर्भिसमा आउनेछन्। यो यस प्रतियोगिताको
सर्भिसमा
सेकेन्ड अन्तिम खेल हो। राम्रो प्रहार मिलन बोगटीको सर्भिस थियो, स्पाइक थियो।
अङ्क
अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका। 3-5 को अवस्थामा स्कोर रहेको छ। यस प्रतियोगितामा
जर्सी नम्बर
फाइनलमा भिडन्त गर्दैछन् आदर्श गाउँपालिकाको ए टिम र परशुराम नगरपालिका डन्डेलधुराको टिम छ। राम्रो प्लेसिङ थियो तर बल आउट हुन पुग्यो। अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका। नरहरीनाथ गाउँपालिकाको टिमले दूरी घटाउने प्रयास गरिरहेको छ। एक अङ्कले मात्रै पछि परेको अवस्था छ दोस्रो सेटमा। राम्रो रिसिभ अनिलद्वारा, यहाँनिर फ्लेसिङ राम्रो, हल्का हातले बल मात्रै टच गरेका थिए किरण बटालाले। अङ्क दिलाउनेछन्। 5-5 बराबरीमा छ। दोस्रो सेटमा कडा कम्पिटिसन हुने आकलन गरिएको छ। धेरै समर्थकहरूले आफ्नो टिमले जितोस् भन्ने कामना पनि गरेका होलान्। खेल हो, एउटा टिमको जित एउटा टिमको हार त हुने नै भयो, यो त नियम हो, नियमलाई कसैले पनि तोड्न सक्दैन। रेशमको यो प्रहारलाई वीरेन्द्रले रिसिभ गरिदिएका छन्। यहाँनिर राम्रो मेहनत, यो प्रहारलाई पनि बचाउने प्रयास थियो। विकास राहुलको प्रहारसँगै अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिकाको टिम। 6-5 को अवस्थामा स्कोर छ।
6-5।
विकास राहुल चरी सर्भिसमा आउनेछन् अब बझाङ 26 पाथिभेरा गाउँपालिकाका लागि। राम्रो रिसिभ, अनिलको यो प्रहार सही ठाउँमा। अनिल अनुभवी खेलाडी हुन्,
फेरि सफल 7-5।
भर्खरै मात्रै एनभिए कपमा प्रदर्शन गरेका थिए अनिल सिंहले। प्रदेशको टिमबाट किरण बटालाको यो पावरफुल स्पाइकलाई डिफेन्स गरिदिएका छन् विकास रावलले, खेलिदिएका छन् पारसले। शेर पुनः पनि किरणलाई मौका थियो र यो मौकाको सदुपयोग गर्न सफल भए किरण बटाला। 6-7। किरणको तारिफ योग्य खेल छ। समर्थकहरूको मुटुमा बस्न सफल भएका छन् किरण, उत्कृष्ट लयमा छन्। मिलन सार्कीको यो प्रहारलाई रोकिदिएको छ कालीकोटले। उत्कृष्ट प्रहार गर्न खोजेका थिए, यहाँनिर लड्न पुगे अनिल, फाउल गर्न पुगे। राम्रो लयमा छन् अनिल सिंह। अङ्क जोड्नेछ कालीकोट। 7-7 को अवस्थामा स्कोर रहनेछ बराबरीमा। अब भने किरण बटाला पुनः सर्भिसमा आउनेछ। यो राम्रो ब्लक, शेर र कमल थिए यसमा ब्लकिङमा। राम्रो ब्लकसँगै एक अङ्क थप गर्दै लिड गर्न पनि सफल भएको छ नरहरीनाथ गाउँपालिका।
बल आउटको इसारा रेफ्रीबाट। उल्टा उठ्न सफल फेरि यहाँ 26 पाथिभेरा खेलाडीले समय दिएको हामी देख्न सक्छौँ।
पुनः अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका।
एक अङ्कले सफल
2 अङ्कले लिड गर्न सफल हुनेछ अब नरहरीनाथ गाउँपालिका।
नरहरिनाथ गाउँपालिका कालीकोट।
शेरको यो सर्भिस, अनिल सिंहको यो प्रहारलाई राम्रो ब्लक गरेर रोकिदिएका छन्।
राम्रो ब्लक गरेका छन् नरहरिनाथ गाउँपालिका उहाँहरूले
पुनः अङ्क जोड्नेछ दोस्रो सेट आफ्नो पक्षमा पार्नका लागि उत्कृष्ट लयमा छ नरहरीनाथ गाउँपालिकाको टिम। यहाँनिर भने लड्न पुगे कमल र शेर।
गर्न सकेनन्। जित्नको लागि अलिकति प्रेसिङ कमी जरुरी देखिन्छ।
कमल बोहराको यो स्पाइक रोक्ने प्रयास अनिलले खेलिदिएका छन्। पुनः कमल बोहरा अनिलको फ्लेसिङलाई रोकिदिएका छन्। पारस र मिलन
नरहरिनाथ गाउँपालिका
लिड गर्न सफल हुनेछ अब।
आदर्श गाउँपालिकाद्वारा सञ्चालित दोस्रो आदर्श खुला राष्ट्रिय स्तरीय भलिबल प्रतियोगिताको अब हामी तेस्रो दिनमा छौँ। 10 अनुसार अब तेस्रो पोजिसनको खेल भइरहेको छ। नरहरिनाथ गाउँपालिका
कमलले प्रहार गरिदिएका छन्।
कालीकोट र 26 पाथिभेरा गाउँपालिका बझाङ बीच, जसमा एक सेट खेल 26 पाथिभेरा बझाङले नतिजा दिएछ भने दोस्रो सेटको खेल भइरहेको छ।
विकासलाई यहाँनिर मौका थियो तर जालीको निकै तलबाट बल खस्किन पुग्यो। अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका। पुनः पनि 13-10 को अवस्थामा स्कोर। कमल बोहरा सर्भिसमा आउनेछन्। दोस्रो सेटमा राम्रो लयमा छ नरहरीनाथ गाउँपालिका। विपसको यो फ्लेसिङलाई बचाइदिएका छन्। किरणको फ्लेसिङ थियो तर यहाँनिर यो अङ्क जानेछ नरहरीनाथलाई नै। 4 अङ्कले लिड गर्न सफल हुनेछ अब नरहरीनाथ गाउँपालिका। आफ्नो पक्षमा पार्नका लागि उसले राम्रो मेहनत गरिरहेको छ। कमल बोहरा पुतलीको नामले परिचित नाम कमल बोहरा भलिबलमा। यहाँनिर फेरि पारसले बिगार्न पुगे। अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका। नरहरीनाथ गाउँपालिकाका समर्थकहरू खुसी भएको हुनुपर्छ। उत्कृष्ट तालमेलमा खेलिरहेको छ।
26 पाथिभेरा
टाइम आउटको समय मागेको छ 26 पाथिभेरा गाउँपालिकाले। दर्शकहरू मजाले निष्फिक्री भएर खेलको भरपूर मनोरञ्जन लिइरहेका छन्। बझाङ कालीकोटको टिमलाई समर्थन गरिरहेका छन्, हौसिएका छन्। खेल एउटा इमोसन हो, भावना हो। हाम्रो रगतको कण कणमा स्पोर्ट्सको भावना बग्दछ। टाइम आउटको समय सकिएको छ, पुनः खेल सुचारू हुनेछ। 5 अङ्कले पछि परेको अवस्थामा 26 पाथिभेरा गाउँपालिकाको टिमले कालीकोटलाई यो सेट जित्न दिनेछ या रोक्नेछ, के गर्नेछ?
जसमा नरहरिनाथ गाउँपालिका बझाङ बीच
खेल सुचारू भइसकेको छ। पुतलीबाट सर्भिस, राहुलको यो प्रहार थियो, चरीको बचावट राम्रो।
26
विपसलाई आएको छ मौका, प्लेसिङ गर्न गरिरहेका थिए, फेरि फर्काइदिएको छ। विपसलाई मौका र यो मौकालाई गुमाउन पुगे। पारसले विपसलाई दिएका थिए तर बिगार्न पुगे। यो तालमेलमा कमी बुझिरहेका छैनन्, पोजिसनलाई विपसले आनेर बिगार्न पुगे। पारसले
नरहरिनाथ
बललाई अब कसरी मिलाउनेछन्?
यो राम्रो प्लेसिङ, यहाँनिर बलभन्दा बुद्धि को प्रयोग गरेका छन्। 11-16 को अवस्थामा स्कोर।
खेलाडी
फारस
अङ्कल स्कोरको हटाउन हरदम प्रयास गरिरहेको देखिन्छ।
सर्भिसमा राम्रो प्रहार, किरणको यो प्रहारलाई रोकिदिएका छन् रेशमले। चरीको यो प्रहार उत्कृष्ट।
सरी है अब
12-16।
सफल 12-16।
पारस सर्भिसमा आउनेछन् 26 पाथिभेडा गाउँपालिकाका लागि। राम्रो प्रहार वीरेन्द्रको, तर यहाँनिर फाउल गर्न पुगे वीरेन्द्र। अङ्क जोड्नेछ 26 पाथिभेडा गाउँपालिकाको टिम। 3 अङ्कले अझै पछि पर्नेछ 26को टिम। पारस सर्भिसमा तेस्रो स्थानका लागि भइरहेको यो भिडन्तमा कसको जित हुनेछ त? यो बल आउट हुनेछ। अङ्क जोड्ने मौका 26लाई। 14-16।
यसको फाइदा 26 पाथिभेडा बझाङलाई मिलाउन सफल 14-16।
पारस निरन्तर सर्भिसमा छ। राम्रो रिसिभ,
रमेश
किरणको यो प्रहारलाई रोकिदिएका छन्। चरी र विपसले राम्रो प्लेसिङलाई बसाइदिएका छन्। पुनः राम्रो ब्लक, यहाँनिर मौका बनाउन सक्छ बझाङले। राम्रो स्पाइक, पुनः अङ्क जोड्नेछ 26 पाथिभेडा गाउँपालिकाको टिम।
एक अङ्कको मात्र अन्तर।
15-16। केही समय अगाडि 5 अङ्कले पछि परेको थियो 26 पाथिभेडा गाउँपालिकाको टिम। राम्रो कमब्याक। पारस सर्भिसमा निरन्तर लक्की साबित हुँदैछन्। यो उत्कृष्ट सर्भिस यहाँनिर कमल बोहराले रिसिभ गर्न सकेनन्, तयारी अवस्थामा थिएनन् सायद। टाइम आउट लिएको छ नरहरिनाथले। केही नयाँ रणनीति आवश्यक ठानेर छलफल गर्न आवश्यक ठानेको छ। दर्शकहरू भुइँमा होस् उभिएर होस् भरपूर्ण यो प्रतियोगिताका खेलहरूलाई साथ दिइरहनु भएको छ। आदर्श गाउँपालिकाको मौवा क्षेत्र हो, सुन्दर ठाउँ, सुन्दर नगरी, शौचालयको छतमा भएर बसेर भए पनि यो खेललाई हेरिरहनु भएको छ। धेरै खेलप्रेमी मनहरू ग्रासरुट लेभलबाट खेलको एउटा इमोसन छ युवाहरूमा।
र अङ्क बराबर
खेल सुचारू भइसकेको छ। रेशमको यो प्रहार उत्कृष्ट।
टिमका लागि एक सफल 17-16।
अब एक अङ्कले लिड गर्नेछ 26 पाथिभेडा गाउँपालिकाको टिम।
अन्तिम खेल 26 पाथिभेडा बझाङ र नरहरिनाथ गाउँपालिका।
बिस्तारै बिस्तारै अगाडि बढ्न चाहन्छ 26 पाथिभेडा गाउँपालिकाको टिम। नरहरीनाथ गाउँपालिकाको टिम पनि बलियो टिम हो। यो वीरेन्द्रको प्रहार, ब्लक राम्रो, अत्यन्त राम्रो। फेरि चरीले यहाँनिर मौका बनाउन सक्थे। किरण बटालाको जोडीको राम्रो ब्लक थियो, तर 26 पाथिभेडा गाउँपालिकाले फर्काएर बल आउट हुन पुग्यो। अङ्क जोड्नेछ 26 नै। अब 2 अङ्कले अगाडि बढ्नेछ 26 पाथिभेडा गाउँपालिकाको टिम। पारस पुनः सर्भिसमा, निरन्तर सर्भिसमा छन्, लक्की साबित हुँदैछन्। यो राम्रो प्रहार गर्न सफल भए कमल बोहरा। पुतली ब्लक आउट हुन पुगेको थियो बझाङको। मिलनको सर्भिस, मिलनले हानेर बिगार्न पुगे। पावरफुल स्पाइकलाई रोक्न सकेनन्, बल आउट हुन पुग्यो मिलनको हातबाट। अङ्क जोड्नेछ 26, 19-17। विपस सर्भिसमा आउनेछन् लामो कद भएका खेलाडी।
जर्सी नम्बर 3 बाट सर्भिस, नम्बर सर्भिस
यो राम्रो प्रहार वीरेन्द्रको,
14 यसमा टिमको लागि अङ्क सफल।
यहाँनिर रिसिभ गर्न सकेनन्।
अङ्क
अङ्क जोड्नेछ नरहरीनाथ गाउँपालिका। 18-19 को अवस्थामा स्कोर रहेको छ। भोलि यस प्रतियोगिताको फाइनल खेल हुनेछ। पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण दर्शकहरूले फाइनल खेलको भरपूर मनोरञ्जन हेर्नुहुनेछ। डोटी भर्सेस डडेलधुरा।
अङ्क ल्याउन सफल।
मिलनको राम्रो प्लेसिङ, मिलन पुतली नामले परिचित नाम हो। अब 20 पुगेको छ 26 को टिमको स्कोर 20-18, 2 अङ्कले पछि परेको छ।
अङ्क ल्याउन सफल। 26 10 र 2 अङ्कको अन्तर।
विकास राहुल चौरी सर्भिसमा आउनेछन्।
नम्बर 6बाट सर्भिस
राम्रो प्रहार गर्न खोज्दा फाउल, यो भने फाउल हुन पुग्यो 26 पाथिभेरा गाउँपालिकाबाट। अङ्क जोड्नेछ।
गरेका छन् तर रेफ्रीको इसारा अनुसार एक अङ्क ल्याउन सफल।
यहाँनिर कन्फ्युज भएका थिए दुवै टिमका खेलाडी, दुवैले आफ्नो पक्षमा अङ्क प्राप्त भएको महसुस गरेका थिए, तर रेफ्रीको इसारा यो अङ्क जानेछ नरहरिनाथलाई। 19-20 हुनेछ अब स्कोर। किरण सर्भिसमा,
33 नम्बर जर्सीबाट फेरि सर्भिस
यो राम्रो प्रहार मिलन सार्की पुतली।
दुवै
21-19।
34
रेशम अब सर्भिसमा आउनेछन्।
21-19। खेल एकदमै प्रतिस्पर्धात्मक तरिकाले
पहिलो सेट आफ्नो पक्षमा पार्दै अग्रता लिन सफल भएको थियो। कमल बोराको यो प्रहारलाई रेशमले, यहाँनिर किशोर थापाको राम्रो रिसिभ, फेरि पनि कमललाई मौका आएको थियो, तर पोजिसन र हातको पोजिसन मिलेन बलसँग। कमलको अङ्क जोड्नेछ
बदाङलाई 22-19।
26 22-19। रेशम सर्भिसमा आउनेछन्।
धेरै
यो राम्रो सर्भिस, शेर यहाँनिर अलिकति तयारी अवस्थामा थिएनन्। कमलको यो गलत प्रहार सोचेर बुझेर प्रहार गर्नुपर्ने थियो यहाँनिर। अब भने अगाडि बढ्दैछ, 23-19 को अवस्थामा स्कोर रहेको छ।
23-19।
रेशम सर्भिसमा आउनेछन् पुनः। कमललाई मौका, यो राम्रो रिसिभ, तर आउट रहनेछ यो बल। 24, माफ गर्नुहोला, 20-23।
देखिन्छ फाइदा गाउँपालिकालाई।
पारस बोराको सर्भिस, अनिललाई मौका, प्लेसिङ गर्न खोजिरहेका थिए र फाउल हुन पुगे, यहाँनिर जाली टच गर्न पुगे नरहरिनाथका खेलाडी। सेट पोइन्टमा पुगेको छ 26 पाथिभेरा गाउँपालिका। अन्तिम एक पोइन्ट खाँचो छ, रोक्न सक्छ या सक्दैन? जादुमय खेल आवश्यक छ नरहरीनाथ गाउँपालिकाका खेलाडीमा यो सेट जित्नका लागि। यो राम्रो प्रहार, ब्लक आउट हुन पुगेको थियो, तर मिलनको राम्रो बचावट। यहाँनिर फेरि तालमेलमा कमी, अङ्क जोड्नेछ र दोस्रो सेट पनि आफ्नो पक्षमा पार्न सफल भएको छ 26 को टिम। 25-20, पहिलो सेट 25-15 को अन्तरले जितेको छ 26 पाथिभेरा गाउँपालिकाको टिमले। दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरू, धेरैजना दर्शकहरू स्कुलको पर्खालमा उभिएर बसिएर साथ दिइरहनु भएको छ। यस प्रतियोगिताका खेलहरूमा कलिला युवामा एउटा जोस शक्ति हुन्छ, नयाँ पुस्ता हुन् यी साना साना खेलाडीहरू बडो चासोका साथ खेललाई निहालिरहनु भएको छ। साना साना भाइ बहिनीहरू लगातार दर्शकहरूले यस खेललाई साथ दिइरहनु भएको छ। पाहुना टोली हुन्, पाहुना टोलीको स्वागत गरिरहेका छन् दर्शक खेलाडी सबैले। धेरै दर्शकहरूको सहभागिता छ। भोलि फाइनल खेलमा दर्शकहरूको सहभागिता अझै बढ्ने अपेक्षा राखिएको छ। मौवा क्षेत्र हो यो। मौवा क्षेत्रको शारदा माध्यमिक विद्यालयको परिसर एउटा पर्वको रूपमा लिएको छ मौवावासीले यो प्रतियोगितालाई। आदर्श गाउँपालिकाले यो क्षेत्रमा बढीभन्दा बढी भलिबल लगायत अन्य क्रिकेट, मार्शल आर्ट, एथलेटिक्समा बढीभन्दा बढी नयाँ खेलाडी स्थापना उत्पादन गर्नका लागि आफ्नो क्षमताले भ्याए अनुसारको लगानी गरिरहेको जनाएको छ। दर्शकहरूलाई तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा। अब तेस्रो सेटको खेल सुचारू हुनेछ।
5 नम्बर सर्भिस स्पाइक बल ब्लक गर्ने सजना 5 नम्बरबाट
नरहरिनाथले पहिलो अङ्क जोडिसकेको छ। तेस्रो सेटको खेल हो। दुई सेट लगातार गुमाइसकेको अवस्थामा यो अन्तिम चान्स हो नरहरीनाथ गाउँपालिकालाई यो खेललाई पाँचौं सेटसम्म पुर्याउनका लागि।
पाथिभरा बझाङ 1-1।
विपस सर्भिसमा आउनेछन् 26 पाथिभेरा गाउँपालिकाका लागि। फ्लेसिङ छ, किरणलाई मौका आएको छ, खेलिदिए। विपसले फर्काइदिएका छन्, राम्रो प्लेसिङलाई बचाइदिएका छन्। यो भने हानेर विपस र मिलन थिए, मुखैमा आएको बललाई छोडिदिएका छन्। 2-1, 2-1 को अवस्थामा स्कोर रहनेछ। यो खराब सर्भिस
समस्या भयो सर्भिस
मिलन बोगटीको।
कालीकोटका साथीहरू
विकास रावल सर्भिसमा आउनेछन्। यो राम्रो प्रहारलाई बचाइदिएका छन् पारसले। फेरि पनि विकासको यहाँनिर शेरलाई मौका हुन सक्थ्यो, बललाई टस गरिदिए। शेरले उत्कृष्ट खेल देखाउन सफल भए। यहाँनिर कालीकोटका समर्थकहरू हौसिएका छन् यो कोर्टमा पनि। यो खराब सर्भिस, सर्भिसमा ध्यान दिनुपर्ने आवश्यक हुन्छ। दुई सेट गुमाइसकेको अवस्थामा यसरी सर्भिस गर्दाखेरि सर्भिस बिगार्यो भने विपक्षी टिम अझै बलियो बन्नेछ, यसमा सुधार गर्नुपर्नेछ।
खेलाडी साथीहरू भयो सर्भिसमा
यो पनि खराब सर्भिस रेशमको 26का लागि।
सर्भिसको सजना यसको फाइदा नरहरीनाथ गाउँपालिका कालीकोटलाई स्कोर 3-4।
यो राम्रो प्रहार किरणले बचाइदिएका छन्, मिलनले पनि खेलिदिए। फेरि यहाँनिर पुतलीले बलमा टच गरेका थिए, बचावट उत्तिकै राम्रो। यो प्रहार पनि बचाइदिएका छन्। अनिललाई मौका हुन सक्छ, राम्रो प्लेसिङ, खाली ठाउँ भरिदिएका थिए, बचाइदिएका छन् किरणले बडो मेहनत गर्दा गर्दै। तर यहाँनिर यो अङ्क जानेछ 26लाई। 4-4 को अवस्थामा स्कोर रहनेछ। मिलन सार्की पुतली सर्भिसमा आउनेछन् अब 26 पाथिभेरा गाउँपालिकाका लागि। तेस्रो सेटमा कम्पिटिसन छ सुरुवाती चरणमा। यो राम्रो प्रहार,
26 पाथिभेरालाई 5-4। एक अङ्कको पुतलीलाई
5-4 को अवस्थामा स्कोर रहनेछ। यो राम्रो प्रहार कमल बोहराको, कमल बोहरा पुतलीको यो राम्रो प्रहारसँगै स्कोर बराबरीमा हुनेछ 5-5। शेर बोगटी सर्भिसमा, लामो कद भएका खेलाडी आफ्नो टिममा शेर बोगटी।
एक नम्बर खेलाडी शेरबाट
यो राम्रो प्रहार गर्न खोजेका थिए विपसले, तर बल आउट हुनेछ। पारस र विपसमा यहाँनिर केही तालमेलमा कमी, अङ्क जोड्नेछ। मौसमको कुरा गर्ने हो भने अब चाहिँ यहाँ आकाशमा कालो बदल छ, हावाहुरी चलिरहेको छ। यो राम्रो प्रहार शेरको, 7-5, 2 अङ्कले अगाडि बढ्नेछ। आकाशमा कालो बादल छ, अब हावाहुरी चलिरहेको छ बिस्तारै। यो मौसम नै यस्तै हो, पर्खायाममा मौसम बदली भइरहन्छ, घाम पानी कालो बादल। यो राम्रो प्रहार ब्लक आउट हुन पुग्यो। वीरेन्द्र र मिलन थिए, अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिका 6-7।
यसको फाइदा
अनिल सिंह अब सर्भिसमा आउनेछ।
26 पाथिभेरा बझाङलाई। जर्सी नम्बर 4 को खेलाडी सर्भिस दिँदै रिसिभ।
मिलनको फ्लेसिङलाई बचाइदिएका छन्। यो प्रहार राम्रो बचाउट पारसको। विपस थापा, वीरेन्द्र र मिलनको ब्लक थियो। चरीको यो राम्रो प्रहार
अङ्क आउनको लागि
8-6।
नरहरीनाथ गाउँपालिका कालीकोट।
टाढाबाट आएर यस प्रतियोगितामा दर्शकहरूको मन जित्न सफल भएका छन् यी दुवै टोली। राम्रो खेल छ। यद्यपि फाइनलमा भने यात्रा रोकिए पनि तेस्रो स्थानका लागि अन्तिम चारमा पुगेर उत्कृष्ट खेल भने देखाउन सफल भएका छन् यी दुवै टोली। केही समय बल हावामै हुनेछ। यो अङ्क जानेछ नरहरिनाथलाई। टाइम आउटको समय लिएको छ 26 पाथिभेरा गाउँपालिकाले। धेरै दर्शकहरू हामीलाई हेरिरहनु भएको छ खबर लाइभको अफिसियल फेसबुक पेजमा। तपाईहरूसँग निरन्तर जोडिरहेका छौँ हामी। दोस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता डोटीको आदर्श गाउँपालिकाबाट। टाइम आउटको समय सकिएको छ। कमल बोहराको सर्भिस, यो चरीको राम्रो प्रहार, ब्लक आउट हुन पुग्यो कालीकोटको 7-9। पानीका थोपाहरू बर्सिरहेका छन्। अब भने पानी पर्ने समय हो यो।
छिटो खेल सकियोस् भन्ने कामना छ। मौसमले साथ दियोस् खेल अवधिभरि। यो प्रहार राम्रो हो, बललाई रिसिभ गर्न सकेनन् कालीकोटका खेलाडीले, अङ्क जोड्नेछ पुनः 26 पाथिभेरा गाउँपालिकाको टिम। 8-9 को अवस्थामा यो हावाहुरी चल्यो, पानी पर्न थालेपछि चाहिँ यहाँ बत्ती जान्छ, बत्ती गएपछि चाहिँ हामी लगत्तै डिस्प्लेमा भिडियो देखाउन असमर्थन हुनेछ। यद्यपि हामी मोबाइलबाट भए पनि फेरि लाइभमा जोडिने नै छौँ। बिचमा झ्याप्प बत्ती गयो भने डिस्प्ले गएपछि तपाईँहरूले हाम्रो समस्यालाई बुझिदिनुहुन्छ भन्ने
अन्य
सोचेका छौँ। यो पुनः अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिकाको टिम।
सुरक्षित ठाउँमा
9-9 बराबरीमा आएको छ खेल। अब यो 26 पाथिभेरा गाउँपालिकाका लागि अन्तिम सेट हो। यो सेट जितेको खण्डमा उसले यो खेल जित्दै यस प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल हुनेछ। यद्यपि यो सेट कालीकोटले जितेको खण्डमा पाँचौं सेटसम्म पनि जान सक्छ खेल।
भागदौड त्यस्तो चाहिँ हुन सक्छ अथवा तार
यो राम्रो प्रहारलाई रोकिदिएका छन् किरणले, एक्लै ब्लकमा थिए यहाँनिर, सिंगल ब्लकमा उत्कृष्ट लयमा छन् किरण बटाला। आफ्नो टिममा चम्किएका छन्, आफ्नो टिमलाई यहाँसम्म पुर्याउनका लागि उत्कृष्ट खेल देखाएका थिए किरणले। वीरेन्द्र सर्भिसमा आउनेछन् अब।
कालीकोटको टिमको बीचमा कालीकोटको नरहरिनाथ गाउँपालिकाको टिम
यो राम्रो प्रहार, ब्लक आउट हुन पुग्यो यहाँनिर पनि एक्लै वान म्यान आर्मी बनेर उभिएका थिए, तर ब्लक आउट हुन पुग्यो। अङ्क जोड्नेछ, यो अङ्क 26 पाथिभेरा गाउँपालिकाले जोड्नेछ। विपस सर्भिसमा आउनेछन् बझाङका लागि, उदा उदा राइजिङ स्टार बझाङका।
सम्पूर्ण दर्शक यदि हावाहुरी चलेमा
यो राम्रो प्रहार,
सुरक्षित ठाउँमा बस्न अनुरोध।
राम्रो प्लेसिङ थियो, बचावट राम्रो,
पनि त्यस्तो भागदौड नगरेर
शीतल भए पनि हावाहुरी चलेको खण्डमा अलिकति खेल खेल्न कठिनाई पनि हुने गर्दछ। खेलाडीहरूले आफ्नो क्षमता कला देखाइरहेका छन्।
भलिबल
राम्रो बचावट, यो अवसर अत्यन्त राम्रो। अब भने समर्थकहरू हौसिएका छन्, हुटिङ आइरहेको छ कालीकोटको पक्षमा।
त्यसै गरी नाथ गाउँपालिका
टाढाको टिमलाई उनीहरूको सम्मान स्वरूप दर्शकहरूले साथ दिइरहेका छन्, ताली बजाएर, सिटी बजाएर।
शिखर सबैको खेल
यो राम्रो प्रहार रेशमको। 11-11 को अवस्थामा स्कोर छ। यो तेस्रो सेट चलिरहेको छ। तेस्रो स्थानका लागि भइरहेको खेलमा कसले तेस्रो स्थान हासिल गर्नेछ र यस प्रतियोगितामा सान्त्वना स्थान कसले हासिल गर्नेछ? यो निकै राम्रो प्रहार किरण बटालाको, तर अनिल र मिलनको जोडीले राम्रो ब्लक गरेर अङ्क जोड्न सफल भए। 12-11। चरी अब सर्भिसमा आउनेछन्। बिस्तारै पानीका थोपाहरू खसिरहेका छन्, बत्ती नजाओस् भन्ने हामी कामना गर्दछौँ।
स्थानको लागि भइरहेको खेल
एकदमै राम्रो प्रहार दामी अनिल सिंहको।
9वटा टोली
13-11 स्कोर।
डडेलधुरा र आदर्श पुगिसकेका छन्।
हामी चाहन्छौँ यी दुवै टोलीमा रहेका
उहाँ 8 बजे हुनेछ र समापन कार्यक्रम हुनेछ।
हुँदाहुँदा खेलाडीले आफ्नो प्रदेशबाट प्रतिनिधित्व गर्दै क्षमता देखाउनका लागि एउटा मञ्च प्रदान होस्।
त्यसैले स्थानको लागि
घरेलु स्थानमा भलिबलले जसरी चर्चा बटुलिरहेको छ, त्यसै गरेर हामी अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा बटुलेको र नेपालले मेडल जितेको चाहन्छौँ।
1,31,111
कमल बोहरा यहाँनिर रेशमको प्रहारलाई रोक्न असफल भए।
दोस्रो पुरस्कार 81,000
14-11 को अवस्थामा स्कोर रहनेछ।
हुने जसको लागि अहिले खेल भइरहेको छ। यदि उहाँहरू स्थान प्राप्त गर्नुहुन्छ उहाँहरूले 51,111 पुरस्कार पाउनुहुनेछ
तेस्रो स्थानका लागि 51,111 पुरस्कार, मेडल, प्रमाणपत्र जित्नेछन्।
थर्ड पोजिसनको लागि नगद राशि
यस प्रतियोगिताको प्रथम हुनेले 1,31,111
त्यसै गरी उत्कृष्ट स्पाइकर, सेटर, उत्कृष्ट सर्भर, उत्कृष्ट
पुरस्कार प्राप्त गर्नेछन् भने द्वितीय स्थान हासिल गर्नेले 81,111 पुरस्कार प्राप्त गर्नेछन्।
र
तेस्रो हुनेले 51,111। यसै गरेर विभिन्न विधागत
पाउनेछ। यस्तो चाहिँ
पुरस्कारको पनि व्यवस्था गरिएको छ। Best spiker, best setter, best defender, best server, उदयमान अनुशासित खेलाडी र सर्वोत्कृष्ट खेलाडीले जनै 2000 देखि 3000 को पुरस्कारको व्यवस्था आयोजकले मिलाएको छ।
26 पाथी र नरहरीनाथ गाउँपालिका कालीकोट
राम्रो प्रहार मिलन सार्कीको, बचावट उत्तिकै राम्रो मिलनको नै।
खेल उत्कृष्ट नै छ।
यो किशोरको हातबाट बल आउट हुन पुग्यो। किशोर थापा लिब्रोको भूमिकामा छन् बझाङका लागि। 12-15। बत्ती गएको खण्डमा चाहिँ केही समय लाइभमा डिस्टर्ब पनि हुन सक्छ, तपाईहरुलाई मैले पूर्व जानकारी गराइरहेकी छु।
विशेष गरी मैले पटक सुरक्षित तरिकाले बस्नुहोला। साथै
कमल बोहरा पारस यहाँनिर रिसिभ गर्न असफल भए।
जो चाहिँ हुनुहुन्छ उहाँहरूले पनि
यहाँनिर डिफेन्समा कमजोरी बझाङका खेलाडीको। अङ्क जोड्नेछ कालीकोटले 13-15।
किनभने काहीँनिर यस्तोमा अकस्मात
कमल किरण बटाला सर्भिसमा आउनेछन् अब।
जीवनमा दुर्घटनाहरू भएका थुप्रै उदाहरणहरू छन्, यो कुराको ख्याल गर्नुहोला।
निकै राम्रो प्रहार अनिलको, बचावट उत्तिकै राम्रो। यहाँनिर फाउल गर्न पुगेका थिए कमल। रेफ्रीको इसारा, यो अङ्क जानेछ 26 पाथिभेरा गाउँपालिकाको टिमलाई। 16-13।
गाउँपालिका कालीकोटको बीचको तेस्रो
रेशम सर्भिसमा आउनेछन् अब 26 पाथिभेरा गाउँपालिकाका लागि।
र यसबाट तृतीय
यो कमलको राम्रो डिफेन्स,
111 र कप पाउनेछ।
यो प्रहार रोकिदिएका छन्।
तृतीय स्थानको पुरस्कार,
यो राम्रो प्रहार, अङ्क जोड्नेछ।
द्वितीय
ब्लक आउट हुन पुग्यो। पारस र शेरको जोडी थियो ब्लकिङमा कालीकोटका लागि। अङ्क जोड्दै 17 पुर्याएको छ 26 पाथिभेरा गाउँपालिकाको टिमले। 17-13। रेशम पुनः सर्भिसमा आउनेछन् अब।
त्यसै गरी
भोलि यस प्रतियोगिताको फाइनल खेलसँगै यस प्रतियोगिताको भव्य रूपमा समापन समारोह पनि रहनेछ।
जम्मा 9वटा टोली समावेश भएका थिए।
ब्लक यहाँनिर बल आउट हुन पुगेको थियो, कालीकोटबाट आएको बल। अङ्क जोड्नेछ 26-18, 13, 5 अङ्कले अब अगाडि बढ्नेछ। रेशमको स्यो कोर्टभन्दा निकै पर जान पुग्यो, बल आउट हुन पुग्यो। अङ्क सहजै जोड्न सफल हुनेछ नरहरीनाथ। 14-18। नरहरीनाथ गाउँपालिकाले केही समय अगाडि असमको तुर्माखात गाउँपालिकामा भएको दोस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगितामा पनि सहभागिता जनाएको थियो। सुदूरका हरेक ठाउँमा हुने प्रतियोगितामा कर्णाली प्रदेशबाट प्रतिनिधित्व जनाउँदै धेरै दर्शकहरूको मन पनि जितेको छ नरहरीनाथ गाउँपालिकाको टोलीले। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु नरहरीनाथ गाउँपालिकाका टिम व्यवस्थापक, टिम प्रायोजक, सबै सहयोगी हातहरूलाई।
खेलहरू छन्। यो 13औं खेल हो, 13वटा
यो खराब सर्भिस अङ्क जोड्नेछ।
13औं खेल चलिरहेको छ। भोलि 8 बजे फाइनल खेल एउटा मात्रै बाँकी छ। जम्मा 14वटा खेलहरू यस प्रतियोगिता भएका थिए। 18 देखि 21 बजेभित्र सम्पन्न गर्ने तरिकाले खेलकुदको
19-15 को अवस्थामा स्कोर। शेर सर्भिसमा छन्। किशोरको राम्रो रिसिभ, राम्रो प्रहार, अनिलको ब्लक आउट हुन पुग्यो।
पनि आज नै खेल सम्पन्न हुनै लागेको छ।
वीरेन्द्र मिलनको जोडी थियो यहाँनिर। अब 20मा पुगेको छ 26 पाथिभेरा गाउँपालिकाको टिम। 20-15।
नगरपालिका बिहान 8 बजे फाइनल खेल हुनेछ।
अनिल सिंह सर्भिसमा आउनेछन्।
कसले फाइनल
फाइनलका लागि लड्नेछन् परशुराम र आदर्श गाउँपालिकाको ए टिम।
ठिक 8 बजे कार्यक्रम समापन कार्यक्रम त्यसैले
यो आउट हुनेछ। अङ्क फेरि 26 पाथिभेरा गाउँपालिकाले जोड्नेछ।
किनभने तलबाट
डडेलधुरा भर्सेस डोटी जस्तै हुनेछ भोलि। डोटीको आदर्श गाउँपालिकाको ए टिम आयोजक टिम पनि हो, डडेलधुराको परशुराम नगरपालिकाको टिम भिडन्त गर्नेछ फाइनलमा।
दर्शकहरू लगायत
भोलि तपाईहरुले समय मिलाएर फाइनल खेलको भरपूर मनोरञ्जन लिन हुन पनि मैले अनुरोध गरे। पारसको यो क्विक थियो यहाँनिर। अङ्क जोड्नेछ 26 पाथिभेरा गाउँपालिकाले। 22-15 को अवस्थामा स्कोर छ। बर्खाको मौसम छ, बर्खामा विपदजन्य घटनाबाट बच्नका लागि तपाईहरू सबैले सावधानी सतर्कता अपनाउन अनुरोध गरे। खास गरेर नदी तटीय क्षेत्रका बासिन्दाहरूले सावधानी अपनाउनु पर्छ। त्यो सँगसँगै पहिरो जोखिम भएका ठाउँहरूमा पनि तपाईहरूले सावधानी अपनाउनुहोला। यात्रा गर्दाखेरि वेदरकास्ट मौसम पूर्वानुमानको वेबसाइटमा गएर आजको मौसम के छ, कस्तो छ, कसरी यात्रा तय गर्ने, कतिको जोखिम छ भनेर तपाईहरूले सावधानी अपनाउनुहोला। किनभने सबैभन्दा ठूलो हाम्रो स्वास्थ्य हो। स्वास्थ्यलाई बचाउनका लागि, जनताको जीव धन बचाउनका लागि तपाईहरू सबैले आफूले जानेको कुरा सिकाउनुहोला, कसरी सावधानी हुने भनेर।
हाम्रो नेपालको राष्ट्रिय खेल पनि हो यो र
23-16 को अवस्थामा स्कोर रहेको छ।
पनि हुनुहुन्छ, त्यसैले सबैको इन्ट्रेस्टमा रहन्छ यो भलिबल खेल।
अब भने म्याच पोइन्टमा पुगेको छ छविसपाथिभेरा गाउँपालिकाको टिम। 24-16 को अवस्थामा स्कोर छ। अन्तिम अन्तिम अवस्थामा रोक्नका लागि साह्रै मेहनत गर्नुपर्ने आवश्यकता छ, जादुमय खेलको आवश्यकता छ, जादु देखाउनु पर्नेछ।
आयोजनाहरू जुन 9वटै
यो ब्लक आउट हुन पुग्यो। यहाँनिर एक्लै उभिएका थिए चरी, चरीले
भएको छ र खेल अवधिभरमा दर्शकहरूबाट पनि
रोक्न सकेनन् बललाई। 17-24 को अवस्थामा स्कोर रहेको छ।
दर्शकहरूबाट पनि त्यसैले सबै यो प्रतियोगिताका लाई सम्पन्न गराउन सबैको साथ र
राम्रो प्रहार सँगै यो बल आउट हुनेछ। फेरि नरहरिनाथलाई अर्को अवसर। 18-24। खास गरेर मौसमको कुरा गरिरहेको थिएँ मैले, पहाडतिर चट्याङ
र नरहरिनाथ गाउँपालिका
पर्ने सम्भावना पनि धेरै हुन्छ। चट्याङबाट बच्नका लागि तपाईहरूले सावधानी अपनाउनुहोला। विकासको यो प्रहार
त्यसैले।
फेरि अङ्क जोड्ने अर्को अवसर नरहरिनाथलाई। 19-24 लगातार अङ्क जोडिरहेको छ। अलिकति रोक्न कठिनाई छ, तर असम्भव भन्ने कुरा केही छैन यदि मेहनत गर्यो भने। यहाँनिर फेरि बिगार्न पुगे। लापरवाहीको नतिजा जे पनि हुन सक्छ, त्यही भएर सम्हालेर खेल्नुपर्छ। अग्रतालाई तोड्न पनि सक्छ नरहरीनाथ गाउँपालिका। बझाङका खेलाडीले पनि अन्तिम यो सर्भिस बिग्रिन पुग्यो। 25-20 को अन्तरले तेस्रो सेट पनि जित्दै लगातार पहिलो सेट 25-15, दोस्रो सेट 25-20, तेस्रो सेट पनि 25-20 को अन्तरले लगातार सोझो सेटले बझाङको छविसपाथिभेरा गाउँपालिकाले नरहरीनाथ गाउँपालिकामाथि जित हात पार्दै दोस्रो अध्यक्ष कप अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता डोटी जिल्लाको आदर्श गाउँपालिकामा भएको यस प्रतियोगितामा तृतीय स्थान, तेस्रो स्थान हासिल गर्न सफल भएको छ। हामी धेरै धेरै बधाई शुभकामना दिन चाहन्छौँ। त्यसै गरेर यस प्रतियोगितामा टाढाबाट, धेरै टाढाबाट धेरै सङ्घर्ष दुःख गर्दै यस प्रतियोगितामा सहभागिता जनाएर धेरै दर्शकहरूको मन जित्न सफल भएको छ नरहरि।